चाहिँ बजार जाँदैछौँ अहिले फिलहाल। अनि हामी चाहिँ हिँडेरै गएको, किनभने गाडी पाउँदैन आजकल, एकदम जाम हुन्छ, त्यही भएर हिँडेरै गएको हामी चाहिँ। यहाँ हुनुहुन्छ मेरो जनताहरू।
हेलो। सो हामी जाँदैछौँ गाइज। अनि बाटो चाहिँ एकदम
बाटो चाहिँ यस्तै छ गाइज, दार्जिलिङको बाटो यस्तै हुन्छ, सर्टकट। यहाँ मेरो मम्मी हुनुहुन्छ।
चित्त दुखेर।
मम्मी हजुर, हाई।
यहाँ मेरो भदैनी।
चिया बिस्कुट धेर भयो।
हामी चाहिँ एकदम हाम्रो भाउजू र हाम्रो बडीको घरमा पालैपिलो चिया खाएर आएको, त्यही भएर उकालोमा हिँड्नु चाहिँ एकदम अलिकति साह्रो पर्दैछ गाइज हामीलाई। यस्तै छ, हामी जाँदैछौँ, स्टे ट्युन्ड।
हो, यता माथिको सिङ्ला, यता चाहिँ आर्मीको हो। यता 4 नम्बर फुपचुरिङ पर्छ हाम्रो अलसिका र सन्ध्यालाई।
यहाँ हाम्रो टुरिस्ट गाइड हुनुहुन्छ। मेरो मम्मी चाहिँ एकदम गाइड छ।
मम्मी।
यहाँ मेरो मम्मीले चाहिँ कन्तुर हेर्नु हुँदैछ गाइज। हामीले यहाँबाट कन्तुर किन्यौँ गाइज उहाँहरूकोबाट।
रुपिस 50।
एउटै मात्रै रहेछ 60को।
Radiance White Singh, born in the hills of Kalimpong, believes in inspiring others to embrace individuality and courage while upholding culture. Andrew Mokhtar, Gyalchen Wangdi Sherpa, Adarsh Bhattarai.
Biggest weakness is my self-doubt, and my biggest
First of all, सबैजनालाई मेरो तर्फबाट एकदमै warm greetings. Hi everyone. I hope you guys are doing good. Thank you so much for showing up tonight. Thank you guys. Thank you. So अबको हाम्रो सेट सुरु गर्नुभन्दा अगाडि चाहिँ I would like to introduce मेरो टिममेट्सहरू। त्यस पछाडि हाम्रो ओरिजिनल गीतहरू हामी तपाईँहरूलाई सुनाउँछौँ। तपाईँहरूले सुन्नुभएको छ हाम्रो गीतहरू भने हामी सँगसँगै गाइदिनु होला, केही रेस्ट्रिक्सन्सहरू छैन गाउनमा। नसुन्नु भएको गीतहरू छ भने अथवा कतिजनाले हामीलाई यहाँ फर्स्ट टाइम सुनिरहनु भएको छ भने पनि I hope you guys will enjoy our set भन्न चाहन्छु। सो फर्स्ट अफ अल हाम्रो गिटार्समा तपाईँले देख्नुभयो हाम्रो एकदमै hero Asim is on the guitars. असिमको पछाडि ड्रम्समा हाम्रो अर्को hero Saroj is on the drums. यतापट्टि किजमा मेरो एकदम मिल्ने साथी Ayush is on the keys. यो गीतको नाम चाहिँ रहेको छ म तिम्रो। यो चाहिँ मैले ब्याक इन 2019 तिर लेखेको हो। Thank you so much, thank you so much for loving this song, guys. Thank you. This song is for each and every one of you tonight.
तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउनेछु म त, लिन तिमीलाई मेरो यो साथ। आउन मसँग उडेर हेर, आउन मसँग उडेर हेर, जुनैको नजिक दिनेछु तिमीलाई अचम्भरी माया आँखैमा राखेर, सजाउनेछु मेरो मुटुको माझ अँगालो खोलेर।
हाँसेर बढेरी तिम्रो झिमझिम गर्छौ, हातले मेरो औँला समाउँछौ, मलाई समाऊ, चिसो छ मुटु न्यानो बनाइ तिम्रो।
यादमा राख्नेछु सधैँ तिम्रो र मेरो कहानी यो, सँगै बितेका ती पल होस मध्यरातसम्मको हाम्रो कुराकानी त्यो। समयको वेगसँगै बदलिए म बदलिगयो तिमी पनि, हेर न के गर्नु रीत यस्तै रहेछ। सुनसान भो केही त बोल्न, मनका सबै कुरा खोली नजिकै आउन टाढा किन? लजु केशो तिम्रो बाँधिरहेको धराको भारी भारी त्यो गरौँ विचार खोलेर सारा अभिलाष।
लाइन चाहिँ मैले सबसे फर्स्टमा लेखेको त्यो लाइन चाहिँ कस्तो भने, सुख दुःख दुःख सुख सबै बाचा भयो तिमीलाई। यो लाइन चाहिँ मैले कसरी लेखेको भन्दा, जब मैले आफैले डिसाइड गरेँ कि ल I'm finally ready to marry हुन्छ नि, म जोसँग बिहा गर्छु, त्यसपछि जोजोलाई पनि एउटा एज अ गिफ्ट एउटा गीत लेख्न मन थियो। मेरो अडियन्सहरू लिसनर्सहरूको लागि पनि मलाई हुन्छ नि गीतको थ्रुबाट चाहिँ भन्न मन थियो कि ल मेरो लाइफमा चाहिँ यस्तो भइरहेको छ भनेर। सो बाचा भयो भन्ने गीत हामीले बनायौँ जोजो र मैले। अनि ब्युटिफुल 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 वाइफ जोजोलाई डेडिकेट गरेर मनबाट एकदम।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर।
सुख दुःख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउन भन्दिन, तर कटाउनेछु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो। जसरी तिमीलाई म तिम्रो लागि। पछि यो मायालाई मैलान्छु।